लामो राजनैतिक रस्साकसीपछि अग्नि सापकोटा जनप्रतिनिधिमूलक संस्थाको सर्वोच्च पद सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। कुनै बेला संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भन्दै सशस्त्र विद्रोह गरेको तत्कालीन नेकपा माओवादीका एक नेता सापकोटा त्यही संसदको सर्वोच्च पदमा पुगेका हुन्।
कृष्णबहादुर महरा यौन दुराचारको आरोपमा पदमुक्त भएपछि रिक्त रहेको सभामुखमा 4 महिना लामो तानातानपछि सापकोटाले त्यो रिक्तता पूरा गरेका हुन्। माओवादी शान्ति प्रक्रियामा आएपछि दुई पटक मन्त्री भइसकेका सापकोटा 2064, 70 र 74को संसदीय निर्वाचनमा लगातार सिन्धुपाल्चोकबाट संसदमा निर्वाचित भएका थिए। यसअघि उनी 2048 सालको आम निर्वाचनमा भने पराजित भएका थिए। 2014 साल फागुन 24 गते सिन्धुपाल्चोकको कुपिण्डे गाउँमा जन्मेर स्नातकसम्म अध्ययन गरेका सापकोटाले करिब 15 वर्ष शिक्षण पेसा अँगालेका थिए। 2035 सालबाट कम्युनिस्ट राजनीतिमा लागेपछि उनी नेकपाको स्थायी समिति सदस्यसम्म भए। नेकपाका एक अध्यक्ष पुष्पकमल दाहालका विश्वासपात्र मध्येमा पर्ने उनी 2048 सालमा तत्कालीन माओवादीका तर्फबाट 3 सदस्यीय वार्ता टोलीमा समेत सहभागी थिए। गत वर्ष संसदको सार्वजनिक लेखा समितिमा हायत रेजेन्सी होटलका नाममा भएको सार्वजनिक जग्गा अपचलनबारे छानबिनको नेतृत्व पनि उनैले गरेका थिए। संसदभित्र निर्विरोध भए पनि सार्वजनिक तहमा भने उनी विवादमुक्त छैनन्।
लोकतन्त्रको मूल्य मान्यता आदर्शलाई कायम गर्ने, त्यसै गरी यो नेपाली जनताको सार्वभौम सर्वोच्च संस्थाको ओज गरिमा कायम राख्नका लागि तटस्थ, निष्पक्ष, सन्तुलित भूमिका निर्वाह गर्नका लागि म सधैँभरि दत्तचित्त रहन्छु, इमान्दारितापूर्वक लाग्छु।
भन्न मिल्छ भने भनिदिनु न, सर्वोच्च अदालतको कुरा चाहिँ उठिराखेको छ।
होइन, यो पछि गरौँला, पछि गरौँला।
सशस्त्र द्वन्द्वका क्रममा काभ्रेका अर्जुन लामालाई नियन्त्रणमा लिएर हत्या गरेको घटनामा संलग्न रहेको आरोप उनीमाथि छ। सापकोटामाथि फौजदारी मुद्दा चलाउनु पर्ने मागसहित परेको रिटमा सर्वोच्चले 2069 सालमै काभ्रे प्रहरीलाई अनुसन्धान अघि बढाई हरेक 15 दिनमा प्रगति विवरण दिन आदेश गरेको थियो। तर त्यो कार्यान्वयन नभएकोमा पीडित परिवार र अधिकारवादी समुदायको असन्तोष छ। उनलाई सभामुखबाट रोक्न शुक्रबार परेको अर्को रिटमा भने आइतबार सुनवाई हुन सकेन। यसअघि उनलाई मन्त्री बनाउँदा पनि यही विषय उठाएर विरोध भएको थियो। यो मुद्दाको अन्तिम किनारा नलागेसम्म उनीमाथि यो प्रश्न तेर्सिरहनेछ। त्यसैमा एउटै दलको 2/3 निकट उपस्थित रहेको संसदमा कुशलतापूर्वक सभामुखको नेतृत्व दिन सक्नु उनका लागि अर्को चुनौती हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा दिपी उपाध्याय र रमेश धमला, काठमाडौँ।